म यो सम्मानित बैठकबाट के पनि प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरूलाई आफ्नो योग्यता क्षमताको आधारमा काम गराउने वातावरण बनाइदिनुहोस्। आज एउटा विभागमा नियुक्ति हुने बधाई पात्र हुनु पाएको छैन, भोलि फेरि अर्को विभागमा सरुवा हुने।
हाम्रो नगर प्रहरीको सुरक्षाको लागि केही उहाँलाई हातमा केही दिनुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। मलाई नगर प्रहरी प्रमुखज्यूले मलाई जवाफ दिनुभएको थियो, होइन नगर प्रहरीको काम कर्तव्य अधिकार र उनीहरूको आफ्नो सुरक्षाको लागि केही गर्नु पाउनुहुन्न, त्यसैले यो गर्नु पाइँदैन भन्नुभएको थियो उहाँले। खुकुरी त अब किनभने नेपाली हो, मैले त्यो बेला खुकुरी नै प्रस्ताव गरेको थिएँ, किनभने हरेक नेपालीले हाम्रो राष्ट्रिय हतियारको रूपमा खुकुरी बोक्ने चलन थियो। तर अस्ति फेसबुकमा एउटा देखेँ, कालो छाप के लागेको रहेछन्, लट्ठी समातेको छ, हेलमेट लगाएको छन्, ओहो सशस्त्र प्रहरी भन्न खतरा रहेछ नि त।
उपप्रमुखले क्षमा माग्नुभयो, उपप्रमुखले हार्नुभयो, उपप्रमुख निहुरिनुभयो, प्रमुख प्रशासनिक अधिकृत हार्नुभयो, निहुरिनुभयो, अनि बल्ल सँगसँगै फेरि कार्यपालिकाको सदस्यहरूले पनि निहुरिनुभयो, हार्नुभयो, झुक्न जानुभयो र बल्ल बैठक सुरु भयो भनेर भन्नुभयो।
एउटा केही बुढा लेखेको कागज छ, एउटा 1000 रुपियाँ तिरेको रसिद पनि छ मसँग। मोटरसाइकल वीरस्थलको अगाडि औषधि किन्नलाई पार्किङ गरेको थिएँ, औषधि किन्दै थिएँ, मेरो मोटरसाइकलमा व्हिल लक लाग्यो।
म यो सम्मानित बैठकबाट के भन्छु भने यो कुनै युद्धभूमि रणभूमि होइन, यो खेल जित हार गर्ने भूमि पनि होइन। यहाँ कसैको जित पनि भएको छैन, कसैको हार भएको छैन। जित कसको भएको छ भने सिङ्गो काठमाडौँ महानगरपालिकाको जित भएको छ। यो अभियानमा जो जसले साथ दिनुभएको छ, म नगरसभाको सदस्यको तर्फबाट हृदयदेखि नै उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले पुर्याउनु भएको योगदान र प्रमुखजीको कुशल नेतृत्वमा आज हामी यसरी बसेर हाम्रो काठमाडौँ महानगरपालिकाको बजेट पास गर्ने अभियानमा छौँ। त्यसै कारण यसको जस एकजना व्यक्तिलाई भन्दा पनि सिङ्गो काठमाडौँ महानगरपालिकालाई जानुपर्छ भन्ने पनि म यो भनाइराख्न चाहन्छु।
कानुन संशोधन त भएको छैन, हिजोको जुन हामीले कानुन बनाएको थियो कानुन संशोधन भएको छैन प्रमुखज्यू, मैले थाहा छ, म आफै विधान समितिको सदस्य र संयोजक भएको नाताले। तर उनीहरू चाहिँ हेलमेटदेखि लिएर लट्ठीदेखि लिएर अब आफ्नो होइन यस्तो हेर्दाखेरि त बुलेट प्रुफै जस्तो लाग्छ कि यस्तो लुगाहरू पनि सशस्त्र प्रहरीभन्दा दङ्गा प्रहरीभन्दा खतरा त्यस्तो पाइ अहिले भइसकेको रहेछन् उहाँहरू। तर मलाई त्यही गजब लाग्यो, हिजो भौतिक रूपमा मात्र के गर्नु पाइन्छ है उनीहरूले भन्ने प्रमुखज्यूको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकामा अहिले दङ्गा प्रहरीको काम गर्नु पाउने गरी चाहिँ ट्रेनिङ भइसकेका छन् उहाँहरूको। सूचनामा समाचारमा पनि पढ्न पाएँ, गजब लाग्यो। यो पनि मलाई भएको जानकारी हो। त्यसैले म भन्न चाहिँ के भन्न चाहन्छु भने यस सम्बन्धमा अब धेरै कुराहरू छन्, अब हामी त्यस विषयमा एक आपसमा छलफल गरेर अगाडि बढौँ।
काठमाडौँ महानगरपालिकामा सुरुदेखि नै मैले एउटा कुरा के भन्दै आएको छु भने यतातिर फर्केर म यसो हेर्न चाहन्छु, हाम्रो कर्मचारी साथीहरूको त्यति एकदम मोराल हाई भएको, एकदम उत्साहपूर्वक काम गरिरहेको म उहाँहरूमा भेट्दिनँ। त्यो किन रहेछ भनेर मैले यसो बुझ्दाखेरि उहाँहरू साह्रै प्रेसरमा, दबाबमा, कसैको त्यो काम गर्ने उहाँहरूलाई जुन एउटा खुल्ला रूपले हामीले स्वस्फूर्त रूपमा दिनुपर्ने वातावरण हो, त्यो काठमाडौँ महानगरपालिका अझ भन्नुपर्दाखेरि प्रमुखजी, उपप्रमुखजी र हामी नगरसभाका सदस्यले नबनाएको हो कि? किनभने उहाँहरू सबै योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, महानगरमा लाई समृद्ध महानगर बनाउने अभियानमा हुनुहुन्छ। हामीले यत्रो लामो साथ दिँदा दिँदै पनि उहाँहरूले जुन हिसाबले काम गरिरहनु भएको छ त्यसले रिजल्टको रूपमा प्राप्त गरेको छैन।
पाकोमा पूर्ण रूपमा पार्किङ निषेधको सवालमा योभन्दा 3 वर्ष अगाडि होला, प्रमुखजीलाई याद होला, यहाँले मलाई एउटा यो फ्लोरमा जवाफ दिनुभएको थियो या कार्यपालिकामा जस्तो लाग्छ, यो ट्रायल रूपमा हामीले अहिले गरिरहेको हो। यो जुन पार्किङ गरेर व्यापार बढ्ने होइन, व्यापारीहरूको पार्किङ नभएर व्यवस्थित भयो भने व्यापार बढ्छ भनेर भन्नुभएको थियो यहाँले। अहिले नतिजा हामीसँग छ, समीक्षा गरौँ, त्यो क्षेत्रका व्यापारीहरूसँग हामी समन्वय गरौँ, सल्लाह गरौँ, छलफल गरौँ, समस्या के छन्। किनभने न्यु रोड क्षेत्र एउटा ऐतिहासिक एउटा व्यापारिक केन्द्र हो, त्यो हामीले भनिराख्नु पर्दैन, धेरै कुराहरू भइसकेका छन् त्यस विषयमा। हिजो प्रमुखज्यूले भन्नुभयो जस्तै त्यो साँच्चै नै त्यो भएको त्यो रिजल्ट आएको छ कि छैन समीक्षा गरौँ नि त, व्यवसायीहरूसँग या अन्यसँग। त्यो बेला जवाफ त मैले एउटै मात्र दिनुभएको थियो, पार्किङ नभयो भने व्यापार बढ्छ भन्नुभएको थियो। अहिले हेरौँ, अहिले भर्खर उहाँको सूचना आए अनुसारले सयौँ पसल बन्द भइसकेका छन् भन्ने कुराहरू आइरहेका छन्। हिजो ज्वेलरीको पसल या हिजो त्यस्तै हाई होइन त्यो जुन चाहिँ हिसाबको चाहिँ त्यो पसलहरू हुन्थ्यो, अहिले सबै गार्मेन्टको पसलमा परिणत भइरहेको अवस्था छ। न्यु रोड पनि 500 रुपियाँले पाउने ज्याकेट न्यु रोडमा पाउँछन्, अहिले टाँसिरहेको देख्छौँ हामी त्यो बाटोमा आउँदाखेरि। मोमो पसल राखिरहेको हुन्छ त्यहाँ, हिजो त्यो थिएन काठमाडौँ महानगरको, यो हाम्रो काठमाडौँ महानगरको न्यु रोड क्षेत्र त्यस्तो थिएन, तर अहिले हामी त्यस्तो देख्छौँ। त्यसैले समीक्षा गरौँ प्रमुखज्यू। म आफै पनि 23 वडाको वडाध्यक्ष भएको नाताले 22 वडालाई पनि हामी सँगसँगै लिएर अगाडि बढ्नलाई हामी तयार छौँ।
म यो सम्मानित बैठकबाट के पनि प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु भने कर्मचारीहरूलाई आफ्नो योग्यता क्षमताको आधारमा काम गराउने वातावरण बनाइदिनुहोस्। आज एउटा विभागमा नियुक्ति हुने, बधाई पत्र हुनु पाएको छैन, भोलि फेरि अर्को विभागमा सरुवा हुने, काम गरिरहेकोलाई पनि यो पदमा अहिले म कहिलेसम्म काम गर्छु भन्ने एकदम अन्यल हुने, प्रेसर हुने त्यो वातावरण विगतमा देखिएको छ। अब यो सम्मानित आजको यो अधिवेशन समाप्त भइसकेपछि जिम्मेवार कर्मचारीहरूले योग्यता र क्षमताको आधारमा आफूले काम गर्न उत्सुकतापूर्वक आफ्नो काम गर्न पाउनुपर्छ।
वीरस्थल जस्तो सेन्सिटिभ ठाउँमा औषधि किन्नलाई मेरो छोराको अपरेसन थियो, अपरेसनको लागि सामान हटाएर भयो भनेर म घरबाट निस्केर वडाबाट निस्केर सिधै औषधि पसलमा गएँ, व्हिल लक लगाइदियो। दुईवटा सामान किन्न पाएको थिएन, हरिसिद्धिमा किन्न जानुपर्छ भनेर भन्नुभयो। मोटरसाइकलमा व्हिल लक लगाइसक्यो, त्यहाँको मान्छे यता त उता भयो। मैले राजु पाण्डेजीलाई फोन गरेँ, खोइ यो त के भएको, यो 2 मिनट पनि भएको छैन, म औषधि पसलमा हिसाब गर्दै थिएँ। यस्तो अनुमानवीय व्यवहार चाहिँ कमसेकम नहोस् भन्न चाहन्छु। म आफै जनप्रतिनिधि भएको नाताले मैले त यहाँ बोल्न पाएँ। यसरी चाहिँ दुःख खानेहरू धेरै होला। न्यु रोड जस्तो यो वीरस्थल जस्तो ठाउँमा औषधि पसल धेरै हुन्छन्। कस्तो कस्तो अवस्थामा त्यहाँ मोटरसाइकल राख्छ होला? नो पार्किङ भनेको ठाउँमा त्यसरी राख्दैन नि त। प्रमुखज्यूले भन्नुहुन्थ्यो हाम्रो आर्थिक ऐनमा ब्ल्याक टपमा चाहिँ पार्किङ गर्न मिल्दैन, त्यसैले मैले त्यो पार्किङ पनि ब्ल्याक टपमा होइन कि महाबौद्धबाट असन जाने ढुङ्गा छापेको ठाउँमा राखेको थिएँ कि, जहाँ चाहिँ ब्ल्याक टप होइन त्यो, तर जहाँ त्यहाँ पनि लाउनु रहेछ, लगाइदियो। त्यसपछि मैले मोटरसाइकल छोडेर फेरि ट्याक्सी पठाउ बोलाएर ट्याक्सी लिएर म हरिसिद्धिमा औषधि किन्न गएँ, आफ्नो काम सकाएँ। अनि म त्यसपछि हाम्रो नगर प्रहरीज्यूहरूलाई चाहिँ हतार भएको रहेछ, वडाध्यक्षको ज्यूको पऱ्यो, अब के गर्ने, किन हतारिनु पर्ने, मेरो मोटरसाइकल त अरू जन होइन साधारण महानगरवासी या नेपाली तिनीहरूको जस्तै जहाँ जहाँ जानुपर्छ गइहाल्छ नि त। हुन त मेरो मोटरसाइकल त अब 15,000 पनि नआउने हराया हुन्थ्यो कि मलाई भनेर मैले लिनु पनि गइएन। जहाँ लानु मन लाग्छ लिएर जाऊ, के गर्ने, त्यतिकै हरायो भने म नम्बर हो साथीले भन्नुहुन्थ्यो यस्तो मोटरसाइकल पनि चलाएर बसिराख्ने भनेर भन्थ्यो, नहराएसम्म त चलाउनै पर्यो भनेर चलाइरहेको थिएँ। तर फेरि कहाँ कहाँबाट चाहिँ नगर प्रहरी 3-4 जना आयो, मोटरसाइकलको साँचो चाहियो भन्यो, मैले दिएन। कहाँबाट आयो फेरि लिएर चाहिँ मेरो वडा नै मोटरसाइकल पुऱ्याइदिनु भयो। अस्ति एउटा फोटो देखेँ, मलाई गजब पनि लाग्यो कहिलेकाहीँ। हिजो बसन्तपुरमा एउटा चिया बेच्नेसँग केही पढ्दाखेरि हाम्रो नगर प्रहरीलाई चाहिँ पिटेको थियो, मरणासन्न हुने गरी नै पिटेको थियो, पुलिस केस पनि गरेँ, त्यो धेरै कुराहरू भयो त्यहाँ। त्यसपछि मैले कार्यपालिकामा प्रमुखज्यूलाई एउटा प्रस्ताव राखेको थिएँ, हाम्रो नगर प्रहरीको सुरक्षाको लागि केही उहाँलाई हातमा केही दिनुपर्छ भनेर प्रस्ताव राखेको थिएँ। मलाई नगर प्रहरी प्रमुखज्यूले मलाई जवाफ दिनुभएको थियो, होइन नगर प्रहरीको काम कर्तव्य अधिकार र उनीहरूको आफ्नो सुरक्षाको लागि केही गर्नु पाउनुहुन्न, त्यसैले यो गर्न पाइँदैन भन्नुभएको थियो उहाँले। जवाफ यही थियो ठ्याक्कै, सायद कि नगर प्रमुखज्यूलाई याद होला। उहाँले लट्ठी पनि बोक्न पाउनुहुन्न, के पनि गर्न पाउनुहुन्न, खुकुरी त अब किनभने नेपाली हो, मैले त्यो बेला खुकुरी नै प्रस्ताव गरेको थिएँ, किनभने हरेक नेपालीले हाम्रो राष्ट्रिय हतियारको रूपमा खुकुरी बोक्ने चलन थियो। कमसेकम उनीहरूलाई एउटा चाहिँ सानो खुकुरी चाहिँ यता राख्ने व्यवस्था भयो भने आफ्नो त्यस्तै घटना घटेको हकमा या त्यस्तै परेको हकमा आफ्नो ज्यानको सुरक्षाको लागि भए पनि त्यो हतियार भयो भने उनीहरू सुरक्षित होला कि भनेर प्रस्ताव राखेको थिएँ। प्रमुखजीले मलाई यही जवाफ दिनुभएको थियो, के गर्न पाउनुहुन्न उहाँहरू, यस्तै भौतिक रूपमा उपस्थिति हो, त्यही अनुसारले मात्र उहाँले चाहिँ सुरक्षाको काम गर्छन् भनेर भन्नुभयो। तर अस्ति फेसबुकमा एउटा देखेँ, कालो छाप के लागेको रहेछन्, लट्ठी समातेको छ, हेलमेट लगाएको छन्, ओहो सशस्त्र प्रहरी भन्न खतरा रहेछ नि त त्यो। र वीरस्थलको घटनाको सवालमा मैले भन्न खोजेको चाहिँ नगर प्रहरीलाई एउटै मात्र हो, कमसेकम ठाउँ अनुसारको व्यवस्थापनको लागि पनि उनीहरूलाई चाहिँ क्लास चाहिन्छ, ट्रेनिङ चाहिन्छ उहाँहरूलाई, त्यो कमसेकम दिनुपर्छ भन्ने मलाई लाग्छ। होइन भए वीरस्थल जस्तो ठाउँमा कमसेकम पिक एन्ड ड्रप त हुनु पर्यो जस्तो लाग्छ।